सेलरोटी भनेपछि नेपालीहरू लालायित हुने गर्छन्। यस्तै दृश्य देख्न सकिन्छ रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा गत मङ्सिर 20 गतेदेखि सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा सुरु भएको नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081मा। महोत्सवको स्टल नम्बर 238मा स्थानीय सावित्रा सिग्देल र अन्य 4 महिला मिलेर महोत्सवमा सेलरोटी घरमा मानिसहरूको घुइँचो लाग्ने गरेको छ। सेलरोटी घरमा कोदो, मकै, जौ, गहुँ आदिका पिठोबाट सेलरोटी बनाइने गरेको सिग्देलको भनाइ छ। तातो तेलमा पिठोलाई घुमाएर गोलो आकार बनाइरहँदा उता ग्राहकहरू त्यो सेल चाख्नको लागि रुचि गजबको देखिन्छ। परम्परागत खाजाको रूपमा रहेको सेलको परिकार बनाएर आम्दानी, स्वरोजगार तथा बालबालिकालाई ज्ञान समेत हुने भएका कारण दिदीबहिनी मिलेर यसरी सेलरोटीका परिकार बनाइरहेको सावित्राले बताउँछिन्।
हामीले आम्दानी त अलग्गै भयो, दिदीबहिनी एउटा आत्मनिर्भर पनि भयो होइन। अर्को कुरा चाहिँ सेलरोटी चाहिँ हामीले आफ्नो परम्परागत भयो, बिक्री नै गर्ने भन्दा नि हामीले यो चाहिँ जोगाइराख्नुपर्छ भन्ने एउटा सोच पनि भयो होइन। अनि अहिले जङ्क फुडले गर्दा बच्चा बच्चीहरू पनि बिरामी हुने यताउति छ नि त। हामीले यत्रो मेलामा धेरैजनालाई यस्तो देखाउँदाखेरिमा उनीहरूलाई अलिकति कति नजानेको मान्छेहरू पनि त छ नि त होइन, उनीहरूले पनि खाएर टेस्ट लिएर आहा मिठो छ भनेर जानुभएको छ।